बाबुले सोध्नु भएको छ मलाई, विद्यार्थी भाइले। अब के छ भने
यो तपाईँको उतादेखि खिच्नु होला है तपाईँ।
यो सबैभन्दा पहिला चाहिँ
अलिकति साइड ल।
अधिकार र कर्तव्य दुईटा कुरा बुझ्नुपर्ने रहेछ मान्छेले, हैन? अब आफ्नो कर्तव्य भन्ने कुरा आफूले गर्नै पर्ने हुँदो रहेछ। राम्रो ध्यान दिउँ है, सबैले ध्यान दिँदा पनि हुन्छ होला। हुन त त्यस्तो विज्ञ मान्छे म आफूलाई सम्झिदिँदा र पनि कुरा चाहिँ घरिघरि अलिक ठुलै गरी पठाउँछु है। कर्तव्य र अधिकार दुईटा फरक कुराहरू हुन्। कर्तव्य चाहिँ म गर्दिनँ भन्न पाइँदैन है, कर्तव्य चाहिँ गर्नै पर्छ। अधिकार चाहिँ प्रयोग नगर्दा पनि हुन्छ कहिलेकाहीँ, त्यो हो है। त्यसले गर्दाखेरि यो कर्तव्य र अधिकारको दुईटा फरक फरक अवधारणाहरू हामीले बुझ्नु जरुरी छ।
यो राखिदिनु न यहाँ तपाईँको।
अब मेयरलाई कतिसम्म अधिकार छ, पर्याप्त छ भनेर उहाँले सोध्नु भएको छ।
गरमीले हेर्नु बिचरा।
अब म जस्तो अत्यन्तै धेरै काम गर्न मन लाग्ने मेयरको लागि चाहिँ पर्याप्त छैन भन्छु म चाहिँ। किन भन्दाखेरि अब कामै नगर्ने मान्छेलाई त त्यो पनि धेरै भयो होला, होइन? अब हामी अहिले सङ्घात्मक राज्य प्रणालीमा छौँ, होइन? तीन तहको सरकार भनिएको छ। हाम्रो अधिकार चाहिँ बाँचेको छ कि। जस्तै एउटा सानो उदाहरण लिन्छु। अब धरानमा एउटा सानो बाटो बनाउन चाहन्छु म, अनि धरानको छेउैको आफ्नै क्षेत्राधिकार आफ्नै एरियाभित्रको खोलाबाट एक ट्र्याक्टर मिस्किटी लिएर लगाउन खोज्दाखेरि पनि वन आएर रोक्न खोज्छ। वन चाहिँ सङ्घीय सरकार अथवा केन्द्र सरकारको निकाय हो। त्यसो हुँदा त्यहाँ हाम्रो टकराव पर्छ। अब को ठुलो भन्ने कुरा आउँछ त्यहाँ फेरि, होइन? स्थानीय सरकार ठुलो कि माथि ठुलो भन्ने आउँदाखेरि माथिकोले हामीलाई पेल्न खोज्छ। कुरा बुझ्यो नि? म त केन्द्र हो, सबै हामीसँग छ, होइन? नेपाल प्रहरी, सशस्त्र प्रहरी, अड्डा अदालत सबै हाम्रो हो भन्ने खालको चाहिँ नि के हो त भन्दाखेरि दम्ब चाहिँ झन्डै झन्डै अदालत पनि मेरै हो भन्न खोज्छ क्या। अदालत चाहिँ कुनै निकायको हुँदैन है, तर फेरि होइन, न त्यो केन्द्रको, न स्थानीय, न उसको हो। उसले चाहिँ निष्पक्ष रूपमा कानुनमा यो लेखिएको छ भन्ने कानुनको व्याख्याता मात्रै हो हुनुपर्ने, तर झन्डै झन्डै त्यो पनि मेरै हो भन्ने खालको अख्तियार त उसैको हो है। त्यसले गर्दाखेरि चाहिँ म जस्तो काम गर्न चाहने मान्छेलाई चाहिँ अधिकार पुगेको छैन। तर कति पालिकामा चाहिँ अब त्यो धेरै भइराखेको होला, त्यो मलाई अलिक दिए पनि हुन्थ्यो। त्यो अर्थमा काम गर्न त्यो हाम्रो कानुनी तपाईँको चाहिँ उल्झनहरू छ, प्रष्टता छैन क्या, होइन? This much the central government has to do and this much the provincial and this is the local government, के अरे तपाईँको चाहिँ नि जुरिडिक्सन, होइन, क्षेत्राधिकार भनेर चाहिँ हामीलाई तोकिदिएको हुँदैन। त्यसले गर्दाखेरि हाम्रो त्यो क्ल्यास भएको कारणले कहिलेकाहीँ चाहिँ अधिकार नपुगेर निरीह भएको हो कि जस्तो मलाई फिल हुन्छ। त्यो चिज छ। र अर्को प्रश्न चाहिँ छ यहाँ के भन्दाखेरि श्रमदान गरेर के कस्ता उपलब्धिहरू गर्न सकिने रहेछ भनेर भन्नुभएको छ एउटा नानीले। कसले पो भनेको छ क्वेसन? यस, नेम के हो? What is your name? नानीको ना ऊ चाहिँ सुनिनँ मैले, ठिकै छ, के छैन। उहाँले सोध्नु भएको छ र श्रमदानबाट थुप्रो काम गर्न सक्छौँ हामी, है, छिटो पनि गर्न सक्छौँ फेरि, है। कुनै कुरा इमर्जेन्सी बेसिसमा गर्नुपर्ने छ भने तपाईँहरूले श्रमदानबाट गर्नुहोस्, म चाहिँ त्यो प्रेरणा दिन चाहन्छु, होइन। कहीँ कतै बाढी पहिरो गइराखेको छ, तटबन्धन गर्नुपर्ने छ, गरेन भने बगाएर लान्छ भने त्यो ठेक्का लगाउँदाखेरि ठेक्काको प्रक्रियामा मात्रै 1.5-2 महिना गइहाल्छ, त्यतिन्जेल त त्यो बस्ती नै रहँदैन। त्यसले गर्दाखेरि इमर्जेन्सी बेसिसमा गर्नुपर्ने कामहरूमा चाहिँ व्यापक रूपमा जनपरिचालित भएर तपाईँहरूले काम गर्नुहोस्। हामीले श्रमदानबाट काम गरेर वर्ल्ड रेकर्डसम्म राखेको छौँ। धरान त्यस्तो पालिका हो है। म सबै श्रमदाताहरूलाई सम्झन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। म एक्लैले चाहिँ गरिनँ, होइन, तर सेल्फ भोलिन्टियरिजम भन्छ नि, जनपरिचालनमा वर्ल्ड रेकर्ड राख्ने पालिका हो हामी। त्यति धेरै मान्छेलाई त्यति धेरै लामो समयसम्म त्यति धेरै सहयोग र जनसहभागिता जुटाउने चाहिँ पहिलो पालिका हो क्या संसारको। हामी लाखौँ लाख, करोडौँ करोड, झन्डै अर्ब प्लसमा सहयोग पनि गर्नुभएको छ श्रमदानलाई।
होइन? पार्कहरू बनाएका छौँ, खानेपानीको त 10-15 त होइन, 10वटा खोलाको पानी जोडियो, के के गरियो गरियो, थुप्रो छ अझै। हाम्रो त ठुल्ठुलो कुराहरू बन्दैछ अझै। त्यसले गर्दाखेरि धेरै उपलब्धि गर्न सकिन्छ। इनकेस तपाईँहरूले पनि यहाँ गर्नु सक्नुभए त्यो चाहिँ उपलब्धि धेरै छ। त्यसको बोर नमानिदिनु होला। र यहाँ मैले अब उत्तर दिँदै आउँदैछु। र एकजना अर्को विद्यार्थीले मलाई सोध्नु भएको छ, तपाईँ स्वतन्त्र भएर आउँदाखेरि है, यस्तो राम्रो राम्रो प्रश्न सोध्नु भएको, झापामा पो आउनुपर्ने रहेछ हौ म त। हो त, यस्तो प्रश्न त धरानको विद्यार्थीले सोधेन, यत्रो विद्यालय चार्छु म, होइन? साँच्ची राम्रो लाग्यो। अर्को प्रश्न सोध्नु भएको छ, होइन अरूले त प्रश्न सोधे तर विद्यार्थी लेभलबाट चाहिँ यस्तो आएको थिएन कि। अर्को सोध्नु भएको छ, राजनैतिक दलले असहयोग तपाईँले गर्यो कि कर्मचारीले असहयोग गर्दो रहेछन् त स्वतन्त्र भइरहँदा भनेर उहाँले सोध्नुभयो। त्यसमा चाहिँ के छ भने, अब म तपाईँहरूलाई भनौँ, राजनीति भनेको चाहिँ राजनीति र खेल एउटै कुरा हो। तपाईँ टेबल टेनिस खेल्न आउँछ कहिलेकाहीँ खेल्नुहुन्छ, अथवा कुनै खेल basketball, table tennis, even ludo, घरमा बसेर लुडो खेल्दा पनि राजनीति गर्ने मान्छे र खेलाडी कहिल्यै हार्न मान्दैन, होइन? चुनावमा भाग लिँदा भोट आफ्नै मात्रै आउँछ, श्रीमतीले पनि दिएन भने पनि हार्न मान्दैन, नेक्स्ट टाइम फेरि उठिराखेकै हुन्छ। भन्नुको मतलब हामी हार्न मान्दैनौँ, होइन? मैले दलहरूलाई प्रतिस्पर्धा गरेर जितेर आएको मान्छे, अब उहाँहरू त झन् हार्न मान्दै मान्नुहुन्न। मेरो त यत्रो पार्टी छ, सङ्गठन छ, यो नाथे एक्लोसँग म हार्छु र भन्नुहुन्छ। त्यसले गर्दाखेरि अब असहयोगको कुराहरूमा चाहिँ मलाई कर्मचारी भनेको त हामीले गर्ने निर्णयहरू मान्ने, के अरे प्रक्रियामा लाने चिज हो। राजनीतिक दलहरूबाट नै असहयोग हुन्छ, त्यसलाई फेरि अस्वाभाविक मान्नु हुँदैन पोलिटिक्समा चाहिँ, होइन? त्यो हुन्छ, that's a nature of politics. मैले त्यो भने। अर्को आयो हाम्रो प्रेम अधिकारीज्यूले भन्नुभएको छ, प्रमुखले चाहिँ बजेट कति चलाउन पाउने रहेछ भनेर भन्नुभयो, होइन? त्यसमा चाहिँ अब प्रमुखले एक्लैले बजेट बनाउन सक्दैन, प्रमुखले चाहिँ कार्यपालिकामा एजेन्डा पेश गर्छ। त्यो एजेन्डामा चाहिँ कार्यपालिकाले होइन अधिकांशले तपाईँको चाहिँ नि निर्णय गरिसकेपछि मात्रै बजेट बन्छ र बनिसकेको बजेट मात्रै प्रमुखले चलाउन पाउँछ। त्यो म एक्लैले चाहिँ मेरो खुसी गर्न पाउँदिनँ, त्यो चिज छ। र अन्य पालिकामा पनि त्यही अभ्यास हुन्छ होला भन्छु म चाहिँ, किनभने त्यहाँ अरू पनि हुन्छ, होइन? अनि त्यो बजेट, वार्षिक बजेट पारित नभइकन पैसा चलायो भने चाहिँ बेरुजु आउँछ, होइन? इनफ्याक्ट त्यो उनै जाँदैन, जाँदै जाँदैन, पछि कानुनी कुरा, अख्तियारको कुरा के के आउँछ। र हाम्रो पालिकामा यति यति कुरा चाहिँ यसरी छुट्याउने भनिसकेपछि त्यो विभिन्न वडादेखि लिएर बजेट बनाउनु भनेको चाहिँ आर्थिक योजना भागबन्डा गर्नु जस्तो हो, होइन? योजनाहरूमा व्यक्तिलाई होइन, योजनामा बाटो बनाउने, स्वास्थ्य, शिक्षा भन्ने कुरामा त्यसमा छुट्याउने कुरा। बोर लाग्यो होला। र अब मेन कुरा आयो है, कसले पो सोध्नु भएको थियो यो लास्ट प्रश्न त, यो हर्क साम्पाङ रेभोल्युसन र स्वतन्त्र नागरिक समाज भनेको के फरक छ भनेर कसले सोध्नु भएको थियो? नाम के हो सरको? शिवम सरले सोध्नु भएको कुरा छ। अब यसको म प्रष्टता ल्याउँछु। हर्क साम्पाङ रेभोल्युसन भनेको पोलिटिकल फोरम हो, स्वतन्त्र नागरिक समाज भनेको समाजसेवा हो। हर्क साम्पाङ रेभोल्युसन भन्नेमा आएर मात्रै हामी राजनीतिक दल दर्ता गर्छौँ। स्वतन्त्र नागरिक समाजमा बसेको मान्छेहरू राजनीतिक दलमा अहिलेसम्म आउनु भएको छैन, लाइनमा लागेको छैन। कुरा बुझ्नुभयो नि? स्वतन्त्र नागरिक समाजमा जो पनि आउन सक्छ, एमालेको पनि आउन सक्छ, कङ्ग्रेसको पनि आउन सक्छ। स्वतन्त्र नागरिक समाज भनेको विशुद्ध श्रम गर्छ। तर हर्क साम्पाङ रेभोल्युसन भन्ने कन्सेप्ट चाहिँ it's a political forum, त्यो चाहिँ राजनीतिक पार्टी बनाउने सङ्गठनतर्फ अगाडि उन्मुख भएको संस्था हो। त्यसो हुँदाखेरि धरानमा पनि हाम्रो थुप्रै छन् राजनीति गर्ने साथीहरू, श्रममा सघाउने साथीहरू, उहाँहरूलाई पनि अलमल भएको हुनसक्छ। अब त्यहाँ पनि हामी हर्क साम्पाङ रेभोल्युसन भन्ने टिम बनाउँछौँ। अहिले चाहिँ म भूतपूर्व उहरूमा मात्रै गइराखेको छु। अब हामी सङ्गठित हुँदै जान्छौँ, होइन?
तपाईँहरू राजनीतिक पार्टीमा हर्क साम्पाङले नेतृत्व गरेको राजनीतिक पार्टीमा जान्छु भनेर लाइनमा आउनुहुन्छ भने हर्क साम्पाङ रेभोल्युसन भन्ने लाइनमा लाइन लाग्नुहोस्। अब होइन म समाजसेवा मात्रै गर्छु भन्नेमा लाग्छ भने चाहिँ तपाईँहरू अब स्वतन्त्र नागरिक समाज अन्तर्गत आउनुहोस्। किनभने नागरिक समाज भनेको छ नि त, स्वतन्त्र नागरिक समाज भनेको छ, त्यो राजनीतिक दल बन्न सक्दैन त्यो कन्सेप्टबाट चाहिँ। अब त्यसलाई हामीले हर्क साम्पाङ रेभोल्युसन भन्ने एउटा अभियान अन्तर्गत चाहिँ राजनीतिक फोरमहरू बनाउँदै जाँदैछौँ। त्यो फोरममा होइन यहाँको तपाईँको चाहिँ स्वतन्त्र नागरिक समाजका मान्छेहरू विभिन्न दलमा पनि हुनुहुन्छ होला होइन, तपाईँहरू आउँदा पनि हुन्छ। अर्को वाक्य चाहिँ भनिनँ, अर्को वाक्य चाहिँ मैले भनिनँ है। अन्ततोगत्वा हामी राष्ट्रिय राजनीतिक शक्ति नै निर्माण गर्छौँ। किनभने अघि भर्खर भन्नुभयो म गणतन्त्रवादी मान्छे हुँ होइन, म बहुदलमा विश्वास गर्छु, चुनावी प्रतिस्पर्धामा विश्वास गर्छु होइन। कि त म स्वतन्त्रबाट तपाईँको चाहिँ नि एउटै उसमा मात्रै बसिरहेको छु होइन भने मेरो विचार अथवा मैले यो उसमा चाहिँ राजनीतिक हिसाबले मेचीदेखि महाकालीसम्म चाहिँ नि मैले राजनीति गर्नुपर्छ भन्यो भने मैले एउटा लाइन बनाउनु पर्छ। त्यो लाइनमा यदि आउने हो भने चाहिँ हर्क साम्पाङ रेभोल्युसन भन्ने टिम अहिले त्यो फेरि पार्टीको नामै त्यो बन्छ भनेको पनि होइन। झापामा आएपछि ठ्याक्कै प्रश्न गरिहाल्नुभयो, प्रश्नको चाहिँ उत्तर मैले दिनै पर्ने हुन्छ। अहिले हामी त्यो एउटा फोरमको रूपमा त्यसलाई प्रयोग गर्छौँ। थुप्रै थुप्रै विचार भएका मान्छेहरूलाई हामीले सङ्घाल्नु पर्ने हुन्छ। कोही पुरानै विचार बोकेर पनि परिवर्तन नआएकोले वाक्क दिक्क भएको मान्छेहरू पनि हुनुहुन्छ होला, तपाईँहरू पनि welcome छ है। र त्यसरी चाहिँ हामी एउटा चाहिँ फोरम बनाउँछौँ र त्यसको सुरुवात हामीले गरेका छौँ। मैले यहाँहरूलाई त्यो कुरा भने है। व्यवस्थाको हिसाबले म गणतन्त्रवादी मान्छे हुँ है, गणतन्त्रवादी मान्छे हुँ र कार्यकारी प्रमुख राष्ट्रपति कार्यकारी राष्ट्रपति बनाउनुपर्छ भन्ने वकालत गर्छु। विचारमा प्रष्टता आउनु पर्यो फेरि होइन, विचार चाहिँ प्रष्ट रूपमा नभनिकन त फेरि हुँदैन भोलि। त्यसले गर्दाखेरि चुनावमा भाग लिने मान्छे होइन, बहुदलमा भाग लिने मान्छे भएको कारणले गर्दाखेरि मैले अन्त्यत राष्ट्रिय राजनीति गर्नुपर्छ यदि मैले हो भने, यो विचार बोकेर हो भने मैले चाहिँ नि एउटा होइन पोलिटिकल लाइन एलाइन मैले कोर्नुपर्छ। त्यो एलाइन नै हो हर्क साम्पाङ रेभोल्युसन भन्ने अभियान। र स्वतन्त्र नागरिक समाज मात्रै भनेको चाहिँ त्यो चाहिँ श्रमदान गर्ने समाज मात्रै हो है। त्यसले भोलि राजनीति गर्ला पनि नगर्ला पनि होइन, त्यो कन्भर्ट भएर आउला पनि नआउला पनि भन्ने कुरा हो। तर जे होस् हामीले यो देशमा होइन राजनीति गर्दै अगाडि बढ्ने हो या श्रम मात्रै गरेर अगाडि बढ्ने हो भन्ने कुरा पनि छ। म चाहिँ दुइटै गर्दै अगाडि बढौँ भन्ने चाहिँ नि कता जानुभयो प्रश्नकर्ता, यता आउनुहोस् न सर। त्यो चिज हो। त्यसले गर्दाखेरि मैले त्यो पनि यहाँहरूलाई प्रष्ट रूपमा राख्न चाहेँ आज। ल हो, यता बसेर आउनुहुन्थ्यो, मैले यता यसो हेरेर बोल्नुपर्ने भएकोले त्यो चिज छ। र म सबैलाई यिनै कुराहरू राख्न चाहन्छु। हर्क साम्पाङ रेभोल्युसन भन्ने टिममा जुन आबद्ध बन्नुहुनेहरू चाहिँ तपाईँहरू राजनीति नै गर्नुहुन्छ, तर नागरिक समाजमा बस्ने मान्छेहरू मात्रै जो जो हुनुहुन्छ, म त्यहाँ मात्रै बस्छु भन्ने मान्छेहरू यदि हुनुहुन्छ भने तपाईँलाई त्यस्तो के अरे जबरजस्ती छैन है। अन्तत म तपाईँहरूलाई भनिहालौँ, म एउटा पार्टी खोल्छु है, त्यो पार्टीको सुरुवात हामी गर्छौँ, तपाईँ हामीले गर्ने हो। मैले एक्लैले खोल्छु भनेर एक्लै कुदिँदैन, फेरि पहिलाको जस्तो एक्लै सेल्फी हान्ने खालको हुँदैन। सेल्फी हान्दै त धरान उपमहानगरपालिकाको मेयर मात्रै जितिन्छ होइन, कानुन बनाउने ठाउँमा त पुगिँदैन। एक्लै पुगेर पर कुनामा ताली बजाएर पनि के गर्नु र त्यो। त्यसले गर्दाखेरि म जस्तो नवीनतम विचार बोकेको मान्छे, काम गरेर देशलाई बनाउँछु भन्ने विचार बोकेको मान्छे यदि तपाईँ पनि हो भने भ्रममा होइन, श्रममा, गफमा होइन, काममा, विकासमा चाहिँ हामी विकास के अरे विश्वास गर्छौँ। यदि त्यो खालको मान्छे छौँ भने अब तपाईँ हामी लाइन लाग्नुपर्छ। त्यतिकै लाखापाखा कुदेर कता फल्ना मेरो काका उठ्नु भएको थियो उसलाई भोट नहाली नहुने भनेर हालिदिएको ए बेकारमा भन्ने किसिमले पनि होइन। अब राजनीतिक चेतना पनि अगाडि छर्दै अगाडि बढ्नुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई यति मैले भने। र यदि हाम्रो त्यो एलाइनमा त्यो राजनीति के अरे तपाईँको छैन हर्क साम्पाङ रेभोल्युसन भन्ने टिममा यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने नाम टिपाउनु होला। अहिले हामी समिति बनाउँदैनौँ, फेरि भेट्छौँ होइन, हामी हेर्छौँ। मैले ग्राउन्ड चेक गर्नलाई मात्रै आएको हो।
एउटा त्यसको शासकीय स्वरूप चाहिँ कस्तो हुन्छ?
मैले भने त अघि कार्यकारी राष्ट्रपतिको पक्षमा हामी जान्छौँ है। किनभने जनता नै सार्वभौम हो नि त होइन। म जनताद्वारै चुनिएको मेयर हुँ नि होइन। कसैले लो ल भनेर फर ग्रान्टेड तथास्तु भन्दैन, लो है आशीर्वाद मेरो भनेर मलाई कसैले आशीर्वाद दिएर त्यहाँ हिँडेको मान्छे होइन होइन। एउटा किसानको छोरा, एउटा गरिब दुखी र मजदुरको छोरा पनि होइन भोलिको दिनमा उसको क्षमता, योग्यता र तपाईँको छैन उसको छैन दूरदर्शिता र छैन उसको के भन्छ अरे होइन लोकप्रियताले जो पनि मान्छे माथि आउन पाउनुपर्छ भन्ने व्यवस्थाको वकालत गर्छु म पर्सनल्ली चाहिँ। तर यहाँ मसँग हिँड्ने मान्छेहरू सबै मेरै विचार मैले बोलेकै कुरा कपिराइट के अरे कपी पेस्ट गर्नुहुन्छ भन्ने छैन है, बहसको विषय पनि हुनसक्छ। ल thank you. अरू केही छ? अरू केही प्रश्नहरू छ भने भन्नुहोला, यही हो मौका। Thank you.